नमस्कार। आज पूर्वी नेपालको सुनसरीमा त्यहाँ केही धार्मिक सम्प्रदायबीच भिडन्त भएका कुराहरूले चाहिँ नि सञ्चार माध्यम निकै तातेको छ र धेरैले चाहिँ नि गृहमन्त्री सुदन गुरुङको राजीनामाका कुराहरू पनि उठाएका छन् र प्रधानमन्त्रीको चाहिँ विषयमा पनि केही हैन सङ्घ संस्था व्यक्तिहरू प्रवेश गरेका छन् र प्रधानमन्त्रीले पनि यसको जिम्मेवारी लिएर राजीनामा दिनुपर्छ भन्ने कुराहरू भएका छन्। र विशेष गरी हामीले के बुझ्नुपर्छ भने संसारमा कुनै पनि चाहिँ द्वन्द्वले कसैको भलो गरेको मलाई चाहिँ थाहा छैन, कृपया कसैलाई थाहा छ भने म अबुझलाई बुझाइदिनु होला। र नेपालमा यो पहिलोपल्ट भएको होइन, यो किसिमका घटनाहरू विभिन्न समयमा भएकै छन्। र आख्यानकार नयनराज पाण्डेको मैले चाहिँ नि लु भन्ने एउटा उपन्यास पनि पढेको थिएँ। हुन त उपन्यासलाई अब आधार मान्नु हुँदैन भन्छन् कतिपयले, तर आख्यानकारले ती राखेका कुराहरू चाहिँ त्यो यथार्थको धरातलमै भएका छन् भन्ने कुराहरू हुन्छन्। र नेपालगञ्ज पनि अलिकति चाहिँ त्यो संवेदनशील क्षेत्र नै पर्छ, हिन्दू मुस्लिमका चाहिँ झगडाहरू भइरहेका आउँछन्। र हिन्दू र मुस्लिमको मात्रै नभएर यहाँनिर कुरो के आयो भन्दाखेरि जस्तो कतिपय सञ्चार माध्यमले जनाएअनुसार पोखरामा पनि मुस्लिमहरूको चाहिँ नि एउटा बस्ती छ र त्यहाँ मुस्लिमभित्रै पनि सिया र सुन्नीहरू चाहिँ त्यहाँ बसोबास छ र त्यो सिया र सुन्नीभित्रै पनि चाहिँ नि एकअर्कामा चाहिँ द्वन्द्व भएका कुराहरू पनि हामीले समाचारमा सुन्ने गर्छौँ र यो एकदम दुःखद हो जस्तो लाग्छ मलाई चाहिँ। र नेपालमा विशेष गरी यो भनौँ भने रिस उठिहाल्छ हामीलाई चाहिँ यो कतिपय सत्य कुराहरू चाहिँ अब भनौँ कि अब त्यो गाली खाइन्छ, अब गाली त अब खाएकै हो, केही फरक पर्दैन होइन। विशेष गरी यो देशमा अब अहिले जुन धर्मान्तरणको चाहिँ विषय उठिरहेको छ र कतिपय चाहिँ समाजशास्त्रीहरूले नि के भनेका छन् भने नेपाल चाहिँ धर्मान्तरणको विषयमा इसाईकरण चाहिँ मौलाएको विश्वका चाहिँ प्रमुख राष्ट्रहरूमध्ये एक नम्बरमा नेपाल पर्छ भन्ने कुराहरू आइरहेका छन्। र अहिले सुनसरीमा भएको हिन्दू मुस्लिमको त्यो जुन झगडा छ होइन, त्यहाँ मानिसहरू पनि मरेर केही घाइतेहरू भएका छन्। त्यो घाइतेहरूको स्वास्थ्य लाभको कामना छ है र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। त्यो सुनसरीको जुन क्षेत्रमा चाहिँ नि भयो होइन, त्यसले चाहिँ नि यता सप्तरी र यता मोरङको विराटनगरतिर पनि उग्र रूप लियो भन्ने समाचारहरू पनि आइरहेका छन्। त्यो सँगसँगै हामीले के बिर्सिनु हुँदैन भने विश्वका पुराना सभ्यताहरूमध्येको एउटा सभ्यता किराँत सभ्यता पनि हो है, यो हामीले चाहिँ बिर्सिनु हुँदैन। र अहिले त्यहाँ सुनसरीकै विजयपुरमा रहेको किराँतहरूको आस्था र विश्वासको चाहिँ केन्द्र जुन छ विजयपुर, विजयपुर पनि अब एक थरी चाहिँ तपाईँको चाहिँ नि राई र लिम्बूहरूको पनि त्यहाँनिर चाहिँ नि एकदम चाहिँ विवाद उत्कर्षमा पुगेको भन्ने समाचारहरू आए। यो साह्रै नै दुःखद कुरो भयो। हुन त अब कतिपयले के भन्नुहुन्छ भने त बाहुनलाई हाम्रो विषयमा किन बोल्नु पर्यो भन्ने प्रश्नहरू पनि उठाउनुहुन्छ होला। मैले के विनम्रतापूर्वक आग्रह गरेँ भने हाम्रो भनिसकेपछि म पनि हो, किनभने किराँत सभ्यतामा हुर्किएको मान्छे म पनि हुँ र राई समुदाय लिम्बू समुदायसँग राम्रो सङ्गत गरेको व्यक्ति पनि हुँ र अहिले पनि चाहिँ नि मेरो चाहिँ घनिष्ठ सम्बन्ध छ राईसँग पनि लिम्बूसँग पनि र प्रायः सबै जात जातिसँग सबै धर्मावलम्बीहरूसँग मेरो चाहिँ नि त्यस्तो नराम्रो किसिमको चाहिँ नि सम्बन्ध छैन, राम्रै छ, राम्रै गरौँ न, के बिग्रिन्छ, एकले अर्कालाई सम्मान गर्ने तब न आफूले पनि सम्मान पाइन्छ। अब त्यहाँ किराँत सभ्यता भित्रैमा पनि होइन अब राई समुदाय लिम्बू समुदायबाट पनि अब त्यहाँ चाहिँ राम्रोसँगले चाहिँ अध्ययन गरे इतिहासका जानकारहरू होइन र यलम्बरदेखिका इतिहासको चाहिँ अध्ययन गर्ने अध्येताहरू पनि हुनुहुन्छ। वास्तवमा भएको के हो, यो दुनियाँलाई चाहिँ नि यो होइन तमासा देखाउनुभन्दा एक आपसमा बसेर चाहिँ होइन सहमति गरे हुन्छ। र विशेष गरी अहिले केही राई लिम्बूका अभियन्ताहरू जो चाहिँ नि अहिले सामाजिक सञ्जालमा चाहिँ नि आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ र त्यो विशेष गरी कतिपयले चाहिँ यो खास यो विवाद चाहिँ नि हामीभित्र भएको चाहिँ यो 46 को परिवर्तन पश्चात भन्ने कुरो भएको छ, त्यो यथार्थको धरातलमा पनि उभिएको छ है ती कुराहरू। किन भन्दाखेरि मलाई थाहा छ हाम्रो त मिश्रित बसोबास हो, सबै मिलेर बसेका थियौँ। 46मा बौद्धल आयो, त्यस पछाडि कोही चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेस भएर हिँड्यौँ, कोही चाहिँ नि तपाईँको चाहिँ नि कम्युनिस्ट भएर हिँड्यौँ। र विशेष गरी 52 साल यता आइसके पछाडि त तपाईँको चाहिँ नि यो माओवादी जनयुद्ध जुन भयो 17,000 चाहिँ भनिएको छ होइन, मान्छे त धेरै हताहती भए, 17मा टुङ्गिएका छन्। र उनीहरूले चाहिँ कम्युनिस्टको चाहिँ आवरण बोके, कम्युनिस्टहरूको चाहिँ वर्गीय चाहिँ चिन्तन हुन्छ, तर यिनीहरूले जातीय चाहिँ तपाईँको चाहिँ नि अवधारणा अन्तर्गत हतियार उठाएकै हुन्, यिनीहरूलाई नि उठाउन ला हुन्। यिनीहरूको त त्यो उठाउने चाहिँ ल्याकत के थियो र त्यो नाका बसेका झिँगा पनि धपाउने चाहिँ नि हुती छैन यिनीहरूको, यो मैले बुझेको छु। र लडाइँले सर्वनाश मात्रै गर्छ र जातीय द्वन्द्वले त चाहिँ तपाईँको चाहिँ नि विनाशको बीजारोपणै गर्छ र हरेक जातिको चाहिँ अस्तित्वहरू नै चाहिँ तपाईँको चाहिँ के छ भने इतिहासै समाप्त भएका उदाहरणहरू पनि संसारमा धेरै छन्। अब यो मध्ये चाहिँ विशेष गरी अब अहिले केही समय चाहिँ लडाइँ रोकिएको छ इरान होइन, इजरायल यता अमेरिकाको, त्यहाँ पनि चाहिँ मारिने भनेको चाहिँ तपाईँको एक एकवटा चाहिँ आस्थावान जस्तो चाहिँ जुजहरू छन् त्यहाँ है, युद्धमा त मारिन्छन् नि त। अब यता इरानको चाहिँ विषय भयो, त्यहाँ पनि अब सिया बाहुल्य चाहिँ भयो मुसलमानहरूको, र अमेरिकी सेनाहरू पनि मारिए र त्यो चाहिँ मारिएका चाहिँ यथार्थ चाहिँ विवरण आएन भनेर चाहिँ अमेरिकी नागरिकहरू नै राष्ट्रपतिसँग चाहिँ अहिले एकदम आक्रोशित भएको अवस्था छ। यथार्थ के हो त चाहिँ जनतालाई भन्नुपर्छ भने अमेरिकी नागरिकहरूको चाहिँ त्यो माग छ। अब यो लडाइँले केसम्म गर्छ भन्ने कुराहरू अब हामीले थोरै चाहिँ यो मनन गरौँ है। जस्तो हामी त मान्छे हौँ नि त है, अब प्राणी जगतको सर्वश्रेष्ठ चाहिँ नि बुद्धि विवेक भएको सबै भएको चाहिँ नि प्राणी चाहिँ मान्छेलाई भन्ने, तर हामी के गर्दैछौँ हिन्दू र मुस्लिम। अनि अहिले त चाहिँ हिन्दू हिन्दूभित्रै पनि चाहिँ तपाईँको चाहिँ विभाजनको चाहिँ होइन रूपरेखा त्यो तयार पारिएको छ। जस्तो मासु खाने हिन्दू, मासु नखाने हिन्दू है, शैव र वैष्णव भनेर एक अर्कामै चाहिँ हिलो छ्यापाछ्याप। अनि विशेष गरी हिन्दू र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बौद्ध धर्मावलम्बीहरूका बिचमा पनि फाटो गर के के गर्छौ र त्यो लाग्नेहरूले चाहिँ विचार गर्नु, जो जो चाहिँ मिसनमा सबैलाई मैले भन्दिनँ, लही लहीमा लाग्ने ती धेरै हुन्छन्, मास्टर माइन्ड थोरै चाहिँ कसैको कलो खाएर यो किसिमको चाहिँ भडास काम गर्ने चाहिँ भडुवाहरू चाहिँ समाजमा हुन्छन्। यो नेपालमा मात्र होइन, विश्वका चाहिँ अधिकांश राष्ट्रमा हुन्छन् यो। अब जातीय र चाहिँ धार्मिक युद्धले निम्त्याएका घटनाहरू त हामीले देखेकै छौँ होइन। विशेष गरी इथोपियाको त्यो टिग्रे युद्ध भन्छ कि, त्यहाँ चाहिँ सरकार र चाहिँ त्यो त्यहाँका चाहिँ विद्रोही जुन थिए नि यहाँका माओवादी भने जस्तै अनाहकमा लडे, न चाहिँ उन्नति प्रगति केही भयो, त्यो त्यत्तिकै चाहिँ सेलाएर गयो। अनाहकमा त 2 वर्ष चाहिँ भयो। इथोपिया त्यसै पनि पीडित राष्ट्र, तीमाथि चाहिँ अब यो मुर्दामाथि कात्रो भयो। अब यस्ता चाहिँ घटनाहरू चाहिँ घटिरहन्छन्। अब किन घट्छन् त भन्दाखेरि मैले सानो एउटा उदाहरण दिएँ, टाढा नजाउँ, छिमेकी चाहिँ राष्ट्रहरूकै विषयमा कुरा गरौँ न। जस्तो 47मा ब्रिटिसहरूले चाहिँ छाडे र छाडे सँगसँगै उनीहरूले के गरे भने त्यहाँ धार्मिक विभाजनको चाहिँ नि रूपरेखा पहिले नै तयार थियो। त्यो सिमला सम्मेलन भन्छन् चाहिँ नि, त्यो हिन्दूको बच्चा हो कि ऊ, त्यो अली जिन्ना भन्छन् नि पाकिस्तानका, उनी चाहिँ ठक्कर परिवारका चाहिँ नि त्यो गुजराती हुन्, उनी हिन्दू नै हुन् होइन। उनलाई चाहिँ त्यो के अरे माउन्ट बेटेन भन्ने एकजना महिला असाध्यै राम्री, उनले चाहिँ नेहरू र चाहिँ उनलाई दुइटालाई खेलाउँदा रहेछन् कि पण्डित नेहरू चाहिँ जुन भारतका चाहिँ नि अब प्रधानमन्त्री पनि भएको थिए होइन। अब जे जे भन्छौ मानेनौ भने चाहिँ नि भनिसके पछाडि अब हिन्दू पनि मुस्लिम भइदिँदा रहेछन् है, मुस्लिम पनि हिन्दू, के के को को के के हुँदा रहेछन्। यो अहङ्कार, दम्भ, आडम्बर होइन, लोभ लालचले गर्दाखेरि मान्छेले कतिसम्म नीच हरकत गर्छन् भन्ने कुराहरू मैले केही उदाहरणहरू यहाँ पस्किन्छु। र सिरियामा पनि चाहिँ लडाइँ त भयो होइन, त्यो एकदम दुःखद नै हो। सिरियाको लडाइँ पनि तपाईँको चाहिँ विशेष गरी त्यो कति 11देखि सुरु भएको 5 लाख मान्छे मरे, 5 लाख है। त्यो जो मरे मर्न त अनाहकमा मरे, अनि त्यो जित्नेले पायो के? उही घृणा होइन, तिरस्कार, त्यही त हो नि समाजले त त्यही दिने हो। हत्यारालाई त चाहिँ तपाईँको चाहिँ नि त्यो आवेगमा चाहिँ नि आइन्छ होइन, आवेगमा आइन्छ, जोसमा आइन्छ होइन। एक किसिमको चाहिँ नि तपाईँको चाहिँ नि त्यो आडम्बर भइसके पछाडि यी किसिमका हरकत हुन्छन्। अब सिरियामा चाहिँ नि तपाईँको चाहिँ नि 5 लाख मान्छे मरिसके, 3 लाख त अब विस्थापितै भए, के के भए। अब उता चाहिँ नि तपाईँको चाहिँ नि सुडानमा तपाईँहरूले कतिको याद गर्नुभएको छ, त्यो डार्फर भन्छ नि, सुडानको डार्फरमा भएको त्यो घोटालामा त बिचरा चाहिँ नि प्रहरीका हाकिम साहबहरू तान्ने, त्यो कृष्ण सिटौला भन्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यो काङ्ग्रेसको नेता भैटो पलेको प्रचण्डको चाहिँ नि सवारी मन्त्री पनि भएको थियो नि त, उनी त देशको गृहमन्त्री होइन, प्रचण्डको सवारी मन्त्री।
अब यिनले कति कुम्ल्याए, के के भए, अहिलेसम्म कसैले छोइचलाइ गरेको छैन यिनलाई, किनभने नेता अरे हेर्नुहोस्। अनि तपाईँको चाहिँ निमोठिने त हामी अहिले फर्सीको सिजन छ नि, मुन्टा यसो निमोटेर चाहिँ फर्सीको मुन्टा तरकारी खान्छौँ नि, किनभने मुन्टा नै कमलो छ नि त, जो कमलो छ। किनभने सत्तामा हालिमुहाली आफू भइसके पछाडि चाहिँ कर्मचारी चाहिँ निमोठिन्छन्, तपाईँको चाहिँ प्रहरी निमोठिन्छन्, को को निमोठिन्छन् हामीले देखेकै छौँ। अब त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि कति मान्छे मरे मरे त्यो 3 लाख भनिएको छ आँकडामा, तर धेरै हुन् त्यहाँनिर। अब सुडान त अहिले चाहिँ तपाईँको चाहिँ धर्मान्तरणकै कारणले गर्दाखेरि चाहिँ त्यो तेलको प्रशस्तै खानी भएको ठाउँ हो, त्यो छुट्यायो, त्यो पनि विचित्र तरिकाले छुट्याएका छन् है। त्यो साउथ सुडानमा चाहिँ तेलको भण्डार हेर्नुहोस्, त्यो चाहिँ विशेष गरी चाहिँ नि अमेरिकाको टेक्सासका चाहिँ नि तपाईँको तेल व्यापारीहरूको त्यो डिजाइन हो कि। अहिले नाइजेरिया भइराखेको पनि त्यही हो। कति 3टा सङ्घीयताबाट सुरु भएको, कति 36 पुगे, त्यहाँ लडाइँ सकिएको छैन, अझै हानाहान माराकाट चलै छ। त्यो विशेष गरी त्यो चाहिँ तपाईँको चाहिँ तेलकै चाहिँ त्यो स्रोत त्यो दोहन गर्नकै लागि हो यो अरू केही पनि होइन। अब 1941देखि चाहिँ तपाईँको चाहिँ नि कति 45सम्म होला चलेको होइन, तपाईँको चाहिँ नि दोस्रो विश्वयुद्धताका जति बेला चाहिँ नि जर्मनमा हिटलरको उदय भयो त्यो 4 वर्षमा चाहिँ अनि उनले चाहिँ दायाँ बायाँका कराप झ्याप पारे कि। अब हिटलरसँग के प्रविधि थियो त्यो अहिलेका जर्मनहरूले चाहिँ नि जर्मनीहरूले अनुसन्धान गर्लान्, अध्ययन गर्लान्। हुन त जर्मनसँग पनि चाहिँ तपाईँको 14वटा संस्कृतका विश्वविद्यालय छन् र यो हामीले चाहिँ जुन गर्ने अध्ययन छ त्यो शास्त्र जुन छ यो वास्तवमा यो साह्रै ठुलो यो विज्ञान हो कि यो। यसमा चाहिँ के मात्रै छैन, इन्जिनियरको चाहिँ ज्ञान त्यहीँ रहेछ, तपाईँको चाहिँ औषधिको त्यहीँ छ, यजुर्वेद चाहिँ तपाईँको चाहिँ त्यतिकै भए होइन। यी सबै चाहिँ इतिहास चाहिँ तपाईँको चाहिँ यी सबै चाहिँ भूत वर्तमान भविष्यको सम्पूर्णको चाहिँ तपाईँको जानकारी त्यहीँ छ। जस्तो म एउटा सानो उदाहरण दिन्छु, हामीले रामायण जुन पढ्छौँ नि, रामायण अध्ययन गर्ने क्रममा रावणले सीतालाई जुन हरण गर्छ भनिएको छ, तर लक्ष्मणले रेखा कोरेका हुन्छन्, रावणभित्र त्यो रेखाबाट भित्र आउन नसक्ने र सीता चाहिँ बाहिर निस्किन सक्ने भनेपछि उनीहरूले त्यो अध्ययन गरेर के गरे भने यो कस्तो प्रतिरक्षा प्रणाली हो भने अहिले यो जुन आइरन डोम भन्ने सिस्टम छ नि, भनेको बाहिरको भित्र आउन नसक्ने, भित्रको चाहिँ बाहिर जाने कि, जस्तो क्षेप्यास्त्र हानिराखेका हुन्छन्, तर उनीहरूले चाहिँ त्यो एउटा चाहिँ आइरन डोम भन्ने बनाएका हुन्छन् कि त्यो प्रतिरक्षा प्रणाली भन्ने उनीहरूले विकास गरे। हामी चाहिँ ओहो सीताले चाहिँ लक्ष्मण रेखा नकाट्या भए हुन्थ्यो भन्छौँ, उही गरौँ त्यति नै। हामीले चाहिँ खास त्यसको रस लिन पाएनौँ। हुन त अब शास्त्रलाई नै अब ठगी गरेर हिँड्ने चाहिँ अपव्याख्या गरेर हिँड्ने ठगाचार्यका विषयमा म पछि नै कुरा गरौँला होइन। अनि कति 60 लाख चाहिँ अब यहुदीहरूलाई चाहिँ नि नरसंहार गरेको चाहिँ नि हिटलरले भनेर चाहिँ नि धेरै चाहिँ नि पुस्तकहरूमा हामीले पढ्न पाएका छौँ। अब हिटलरको चाहिँ फेरि कस्तो भने विभिन्न चाहिँ किंवदन्ती भनाइहरू चाहिँ नि आउँछन्, अब कतिपय सत्य हुन्छन्, कतिपय झुटा हुन्छन्। हिटलर चाहिँ किन यति साह्रो नफरत गर्थे त चाहिँ नि जुजहरूलाई, यहुदीहरूलाई भन्दाखेरि उनको एकजना यहुदी महिलासँग चाहिँ नि प्रेम परेको थियो अरे। अनि ती यहुदी महिलालाई चाहिँ यो सरुवा रोग हुन्छ नि, यो के भन्छ भिरङ्गे भन्ने, त्यो भिरङ्गे चाहिँ नि उनलाई पनि चाहिँ नि तपाईँको सरेछ। अनि त्यस पछाडि चाहिँ नि देख्नै नहुने अरे। र विशेष गरी हिटलरले चाहिँ नि कम्युनिस्टको पनि चाहिँ नि नरसंहार गरेका छन्। त्यो सबै जर्मनमा मात्रै चाहिँ नि हिटलरले चाहिँ नि यहुदीहरूलाई मारे होइन है। त्यो चाहिँ 60 लाखको चाहिँ जुन ग्यास च्याम्बर लगायतका चाहिँ विभिन्न चाहिँ हामीले सुन्छौँ है, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जर्मनले क्याप्चर गरेका युरोपका अन्य राष्ट्रहरूमा भएका यहुदीहरूलाई चाहिँ छानी छानी चाहिँ नि मारे। 60 लाख भन्ने जोक होइन त्यो समयको। र उनले कम्युनिस्टहरू पनि देख्न नसक्ने र तेस्रो लिङ्गी, अहिले जुन तेस्रो लिङ्गी भन्नुपर्छ नेपालको चाहिँ नि होइन, अब संविधान अनुसार कानुन अनुसार, र उनीहरू चाहिँ त्यहाँ छक्का भन्ने, त्यो होमो भन्ने के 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 चाहिँ भाषाहरू चाहिँ त्यो गिगोलो सिगोलो के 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 देख्नै नहुने हिटलरले चाहिँ सिद्ध्याइहाल्ने। अब हिटलरको चाहिँ अब यी कथाहरू हामीले सुन्छौँ, इतिहासहरू पढ्छौँ र त्यो नरसंहार समारले अन्ततोगत्वा हिटलरको पनि त्यो पापको घैँटो भरियो र त्यहाँदेखि फुटो भन्छन् होइन, उनको पनि दुःखद अन्त्य नै भयो। अब यस्ता चाहिँ लडाइँहरू चाहिँ खालि धार्मिक र चाहिँ जातीयकै कारणले चाहिँ नै हुन्छन्। अब कम्युनिस्टहरूलाई चाहिँ हिटलरले किन देख्न सकेनन् भन्ने कुराहरू चाहिँ यहाँ अचम्मको छ। जस्तो यो क्रिस्चियन धर्मावलम्बीहरू जो छन् होइन, क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ एउटा यो कस्तो हुँदो रहेछ भन्दाखेरि विशेष गरी रोमन क्याथोलिक र प्रोटेस्टेन्ट सुरुमा रोमन क्याथोलिक नै हुन्, उनीहरूको चाहिँ साम्राज्य विस्तारका लागि थुप्रै मान्छे मरे। 1618देखि 1648सम्म रोमन क्याथोलिकले आफ्नो साम्राज्य विस्तार गर्ने क्रममा उनीहरूको त्यहाँ ठुलो लडाइँ भएर चाहिँ लाखौँ मानिस मरे। त्यो क्रममा चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि त्यो कुरो पछि मार्क्सले पनि लेखेका छन्। ओहो, जस्तो प्रोटेस्ट हाले त्यहाँका चाहिँ नि तपाईँको चाहिँ यो चर्चबाट चाहिँ राज्य सञ्चालन हुनुपर्छ भन्ने जुन धारणाको चाहिँ विकास गराइयो र त्यसलाई चाहिँ हाबी गराइयो। त्यो भइसके पछाडि केही चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँका अलिकति हुन्छ नि त्यो विद्रोही स्वभावका चाहिँ नि अध्ययनशील व्यक्तिहरूले चाहिँ नि के गरे भने त्यस्तो हुँदैन, हामी प्रोटेस्ट गर्छौँ। किन प्रोटेस्ट गर्छौँ भन्दाखेरि चर्चको काम भनेको चाहिँ धर्मको आफ्नो ठाउँ छ, तर राज्य सञ्चालन गर्ने भनेको त जनताका प्रतिनिधिहरूबाट पो राज्य सञ्चालन गरिन्छ। भनिसके पछाडि त्यहाँ पनि ठुलो चाहिँ नि तपाईँको लडाइँ भयो, मान्छे चाहिँ नि करोडौँ मरे र त्यो धर्मको कारणले मरेको हुनाले कार्ल मार्क्सले के लेखिदिए भने, स्मरण रहोस् है, कार्ल मार्क्स पनि चाहिँ यहुदी नै हुन्। धर्म त अफिम जस्तो हुँदो रहेछ भने अब यहाँका र चाहिँ संसारभरिका उडन ठेउला चाहिँ नि तपाईँको चाहिँ नि मार्क्सवादको चाहिँ नि म पनि नजानेका यी नरसंहारकारीका चाहिँ नि तपाईँको हतियारहरूले के गरे भने धर्म त अफिम जस्तो हुने रहेछ भनेर यहाँ धर्मनिरपेक्षता लादिए नेपालमा। अब राज्य चाहिँ जनताका प्रतिनिधिलेबाट चलाउनुपर्छ भन्ने त्यो अर्थ एकातिर छ, यिनीहरूले अनर्थ अर्कोपट्टि लगाइदिए। त्यही भएर यिनीहरूको पनि चाहिँ नि यहाँ अहिले हविगत चाहिँ देखिँदैछ नेपालका कम्युनिस्टहरूको। अब यस्ता लडाइँहरू चाहिँ नि धेरै भए। हेर्नुहोस्, अब यो क्रुसेडको युद्ध भन्छ, अब यो त उहिले जमानादेखिको चाहिँ नि तपाईँको कहिले भन्दाखेरि 1096देखि 1291सम्म यो साह्रै लामो चाहिँ नि चल्यो कि त्यो इजरायलको त्यो जेरुसलमको चाहिँ नि त्यो स्वामित्व चाहिँ कसको भन्ने कि क्रिस्चियनहरू चाहिँ नि हाम्रो भन्ने, यता मुस्लिमहरू चाहिँ नि हाम्रो भन्ने, अनि त्यो अर्थोडक्सहरूले पनि त्यहाँ पनि हाम्रो पनि त चाहिन्छ नि भन्ने, अनि यतापट्टि आएर चाहिँ नि तपाईँको चाहिँ नि जुजहरूले त अब यो त हाम्रो चाहिँ भूमि हो, पवित्र भूमि भन्ने कुरो भइहाल्यो। त्यो लडाइँमा पनि चाहिँ तपाईँको कति 17 लाख मानिस मरे। यो हामीले चाहिँ भुल्नु हुँदैन, विगतका पाठहरूबाट हामीले सिक्नुपर्छ। अब यता आएर चाहिँ नि तपाईँको 1975देखि अचम्म लाग्ला तपाईँहरूलाई, एउटा मुस्लिम राष्ट्र हेर्नुहोस् है, यो कतिसम्म चाहिँ नि गर्दा रहेछन् भने त्यो स्रोत र साधन दोहन गर्नको लागि त्यहाँ धर्मलाई चाहिँ नि के छ भन्दाखेरि ढाल बनाइयो कि। जस्तो लेबनान चाहिँ नि विशुद्ध चाहिँ नि तपाईँको चाहिँ नि त्यो मुस्लिम राष्ट्र हो कि। त्यहाँ के गराइयो भन्दाखेरि सुरुमा चाहिँ नि एजेन्ट खडा गरियो। जस्तो अब अहिले यहाँ नेपालमा पनि चाहिँ जुन अस्ति 23-24को चाहिँ नि त्यो घटनालाई, भदौ 23-24को घटनालाई लिएर अमेरिकन युथ काउन्सिल र बारबारा फाउन्डेसन, टिओबी लगायतका विभिन्न चाहिँ संस्थाहरूको बारेमा जुन प्रश्न उठिरहेको छ होइन, त्यो निराकरण त अहिलेसम्म भएको छैन। त्यस्तै त्यस्तै संस्थाहरू, त्यही त होइन है, तर त्यस्तै त्यस्तै संस्थाहरूलाई चाहिँ त्यहाँ हाबी गराइयो र त्यहाँ मुसलमान समुदायहरूमा पनि व्यापक धर्मान्तरण गराइयो र करिब चाहिँ नि 22,000 जति मुसलमानहरूलाई चाहिँ तपाईँको चाहिँ नि क्रिस्चियन बनाइसके पछाडि त्यहाँनिर पनि संविधान सभाका माग उठाइयो। संविधान सभाको माग उठाइसके पछाडि तिनै थिए, ती 22,000 मध्ये ले नै चाहिँ तपाईँको के गरे भने डाङ्गा डुङ्गा हाँगा हुङ्गा गरे। अब राज्य र चाहिँ तपाईँको विद्रोहीहरूको चाहिँ सम्झौता भयो, संविधान सभाको चुनाव पनि भयो। संविधान सभाको चुनाव भइसके पछाडि चाहिँ के गरे त त्यहाँनिर भन्दाखेरि अब लेबनान त चाहिँ अब इसाई राष्ट्र हुनेछ भन्ने कुरो भयो र त्यो त जनताले मानेन, पछि छाँगाबाट खसे। जस्तो चाहिँ नि तपाईँको अस्ति को चुनावमा चाहिँ नि खरानीहरूलाई चाहिँ भोट हाल्यौँ नि हामीले, अनि अब यिनीहरूको अहिले चर्तीकाला जुन देख्दैछौँ हामीले, यो पश्चाताप भए जस्तै जनता चाहिँ विद्रोहमा आए। त्यो विद्रोह गराउने पनि चाहिँ तपाईँको त 22,000कै लगभग लगभगबाट थिए, हा र हुमा कुद्ने त त्यहाँ पनि थिए, यहाँ पनि छौँ। अनि चुनाव जितेर सरकार बनाइसके पछाडि त अब त्यहाँको चाहिँ नि प्रशासन सबै चाहिँ नि यी 22,000 मध्येकै हातमा गयो नि त, यिनै खरानी ग्याङहरूको अहिले होइन हातमा चाहिँ तपाईँको चाहिँ राज्य सत्ता भए जस्तै त्यहाँ पनि त्यस्तो भयो। अब मुस्लिम र चाहिँ क्रिस्चियनको चाहिँ त्यहाँ ठुलो चाहिँ नरसंहार भयो, शान्ति शान्ति भन्दै आए। अहिले त्यहाँको चाहिँ नि त्यो जुन तेल र चाहिँ ग्यासको जुन छ नि त्यो विशेष गरी चाहिँ नि त्यो इन्धन लुट्ने अरू नै छन्। अनि त्यहाँ चाहिँ कहिले चाहिँ राष्ट्रपति क्रिस्चियन भयो भनेदेखि प्रधानमन्त्री चाहिँ मुस्लिम हुने अरे, अनि मुस्लिम चाहिँ नि तपाईँको राष्ट्रपति भयो भने प्रधानमन्त्री क्रिस्चियन भन्ने सम्झौता गरेर त्यहाँ यसो थामथाम थुमथुम पारेका छन्। तर चाहिँ भित्रभित्रै चाहिँ तपाईँको चाहिँ फाटाफुट्टा घटनाहरू आइरहन्छन्, जस्तो सुनसरीमा आज आयो होइन, यस्ता चाहिँ फाटाफुट्टा आइरहन्छन्। यो क्रम जारी नै छ। अब हामीले चाहिँ नि यहाँ अस्ति भर्खरै पनि तपाईँको चाहिँ नि सुन्यौँ नि, भारतको चाहिँ नि मणिपुरमा त्यहाँनिर चाहिँ कतिलाई चाहिँ नाङ्गै घुमाइयो, जिउँदै जलाइयो, कतिवटा घरहरू चाहिँ नि तपाईँको चाहिँ नि जलाइयो भन्ने कुराहरू जुन छन् त्यो बाहिर यसो हेर्दाखेरि चाहिँ त्यहीँको जस्तो मात्रै देखिन्छ, तर त्यो हुँदैन। उनीहरूलाई चलाउने आदि इत्यादि अरू नै हुन्छन्। र कतिपय चाहिँ 1947 अ लभ स्टोरी भन्ने एउटा चाहिँ नि फिल्म चाहिँ नि तपाईँको चाहिँ नि हिन्दी फिल्म छ होइन, गदर भन्ने फिल्म पनि भयो। अनि मुम्बई भन्ने चाहिँ मनिषा, हाम्रै नेपाली चेली मनिषा कोइरालाद्वारा अभिनीत चलचित्र, त्यो पनि चाहिँ नि राम्रै चाहिँ नि बक्स अफिसको चाहिँ सफल फिल्म नै मानिन्छ। र लगायतका यी किसिमका चाहिँ नि चलचित्रहरूले पनि सन्देश दिन खोजेका हुन्छन्। कुनै कोही आर्ट मुभीहरू हुन्छन् र केही चाहिँ नि तपाईँको चाहिँ नि स्वतन्त्र राइटरहरूले लेखेका पुस्तकहरूलाई आधार मानेर हेर्नु पर्दाखेरि भारतलाई किन टुक्र्याइयो त भन्दाखेरि आजाद दुश्मनी बनेर जन्मजातै दुश्मन बनाइयो। अनि जन्मजात दुश्मन बनाइसके पछाडि त लडाइँ हुने भयो नि त, लडाइँ गराउने भए। अनि त्यो हतियार उत्पादक कम्पनीहरूले चाहिँ नि आफ्ना हतियार, ल है मेरो यो छ, यसो गर तैँले उसलाई पाकिस्तानले हान्ला है, प्रतिरक्षाको लागि यो राख, यति डलर पर्छ, उसलाई पनि भन्ने त्यही हो। बेच्ने चाहिँ नि प्राय प्राय चाहिँ नि उस्तै उस्तै हुन्छन्। अब अहिलेको चाहिँ नि यो एकल ध्रुवीय विश्वबाट बहुध्रुवीयमा जाँदाखेरि अहिले चाहिँ पाकिस्तानले करिब करिब चाहिँ नि 85% हतियार चाहिँ मित्र राष्ट्र चाइनाबाट खरिद गरेको भन्ने समाचारहरू पनि आइरहेका छन्। त्यो लडाइँ भएन भनेदेखि त त्यो हतियार बिक्दैन नि त, समस्या त्यो हो। र यो यी किसिमका चाहिँ नि नरसंहारहरू चाहिँ नि विश्वमा धेरै भए। अब कसले जित्यो त भन्दाखेरि कसैले पनि जितेन, त्यहाँ मानवताको हार भएको छ। तपाईँ हामी चाहिँ नि अहिले 21औँ शताब्दीका मानव भनिरहेको छौँ, तर हामीले जितिराखेका छैनौँ। हामीले के गरिरहेका छौँ भने हामी दिनानुदिन हारेका छौँ। यस्तै लडाइँ चाहिँ नि तपाईँको चाहिँ नि अर्को भएको थियो 1644मा भएको चाहिँ नि यो एउटा विचित्रको चाहिँ नि तपाईँको लडाइँ छ है। यो खरबुजा लडाइँ भन्छन् कि खरबुजाको कारणले पनि चाहिँ लडाइँ भएको भन्ने चाहिँ अब यो भन्दाखेरि अब अचम्म लाग्छ, पत्याउँदैनन् कसैले। यो चाहिँ भारतमै भएको हो। यो भारतमै भएको चाहिँ नि यो खरबुजा लडाइँ जुन छ यो विचित्र छ। यो बिकानेर भन्ने राज्यमा एउटा चाहिँ नि तपाईँको चाहिँ नि खरबुजाको चाहिँ नि त्यो बिरुवा उम्रिएछ कि, अथवा त्यो लहरा प्रजातिको हुन्छ नि अहिले त्यो चाहिँ नि जुन गर्मी मौसममा हामी होइन प्रयोग गरिरहन्छौँ खरबुजा, त्यो खरबुजाको चाहिँ तपाईँको चाहिँ लहरो बढ्दै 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 चाहिँ नि तपाईँको चाहिँ नि के भएछ भन्दाखेरि छिमेकी राष्ट्रमा गएछ। त्यो छिमेकी त्यो सिमाना के जस्तो इरै हुन्छ नि, जस्तो कतिपय चाहिँ नि राष्ट्रमा चाहिँ नि एउटै घर पनि दुईवटा होइन देशमा के त्यो चाहिँ आधा एउटा देशमा आधा अर्को देशमा हो, किनभने त्यो पहिले नै त्यो सीमा निर्धारण हुनुभन्दा अगाडि नै बनिसकेको होइन। यस्ता चाहिँ नि घटनाहरू चाहिँ विचित्र विचित्र छ यो संसार होइन। अथवा खरबुजा चाहिँ नि बिकानेर राज्यबाट उम्रिएको खरबुजाको लहरो चाहिँ त्यो सीमा जोडिएको त्यो के नागौर भन्नेमा पुग्यो। अब त्यहाँ त्यो नागौर भन्ने राज्यमा पुगिसके पछाडि उतापट्टि त्यो टुप्पा टुप्पापट्टिको भागमा एउटा खरबुजा चाहिँ तपाईँको चाहिँ फलेछ। अब गर्मीको समय मान्छेले चाहिँ नि तपाईँको चाहिँ खरबुजा अब शीतलताको प्रतीक पनि मानिन्छ है, खरबुजालाई राम्रो चाहिँ स्रोत हो, त्यो शरीरमा पानीको मात्रा पनि पुर्याउँछन् भन्ने चाहिँ वैज्ञानिकले पुष्टि पनि गरेका छन्। अब त्यो खरबुजा मेरो देशमा उम्रेको त्यो तैँले चाहिँ खान पाउँदैनस् भन्छ छिमेकीलाई। अब छिमेकी के भन्छ, होइन यो त मेरो देशको सिमानामा आएर फलेको छ नि त, मैले किन टिपेर खान नपाउने भन्छ ऊ। एउटा भनाइ छ नि, खसीका ज्यान जाए खबैयाका स्वाद। अब जाबो खरबुजाको चाहिँ नि विषयमा त्यो थपक्क चाहिँ नि ए छिमेकी हौ फलेछ, ए एउटा मात्रै पो त्यता गएछ, ए मेरा यतामा त थुप्रो छन् 25-30वटा फलेका छन्, त्यो एउटाले पुग्छ र ल है मित्र हामी त छिमेकी हौँ, यस्तो कहाँ यो खरबुजामा लडाइँ गर्ने, त्यट त्यो एउटा मात्रै उता गएछ ल लैजाऊ यहाँ 12-15वटा भनेर चाहिँ त्यो धिँदा पनि हुन्थ्यो। लडाइँ त हुँदैन थियो नि, अहङ्कार आडम्बर दम्भ घमण्ड त्यो भइसके पछाडि खरबुजाका लागि अब चाहिँ दुईवटा देशहरू चाहिँ लडे। दुवैतर्फका चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि हजारौँ सेनाको चाहिँ सेनाले चाहिँ त्यहाँ बलिदानी दिनु पऱ्यो कि अनाहकमा मरे। यो चाहिँ नि खै अब यो के खाएपछि यस्तो कुबुद्धि आउँछ यो बुझ्न सकिएन। अब यस्ता लडाइँहरू चाहिँ नि तपाईँको विशेष गरी चाहिँ नि धार्मिक र जातीय नै तपाईँको हुन्छ। अब 1959देखि 62सम्म हामीले त्यो सुनेका छौँ नि रुवान्डाको नरसंहार, त्यो चाहिँ रिहर्सल गरिएको थियो कि त्यो प्रारम्भिक चाहिँ नि रिहर्सल कस्तो के के हुन्छ भनेर त हुतु र तुत्सी जातिहरू चाहिँ जुन छन् होइन, त्यो हुतु र तुत्सी जातिहरूलाई चाहिँ नि त्यहाँ प्रारम्भमा चाहिँ, तर त्यहाँनिर तपाईँहरूले अहिले गुगल गरेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ त्यो खास त्यहाँ त्यो धर्मान्तरणै हो खास कारण।
धर्मान्तरणै भइसके पछाडि कोही व्यक्तिको मात्रै होइन, कोही जीवित या चाहिँ मृत, एक दलीय चाहिँ होस् या बहुदलीय होस्, त्यो हुन्छन् नि तपाईँको चाहिँ नि त्यो दालमा पनि चाहिँ एक दलीय हुन्छन्, कोही दुई दलीय हुन्छन्, विभिन्न, चाहे जीवित चाहे मृत, चाहे चाहिँ अमिबा होस्, चाहे चाहिँ तपाईँको चाहिँ समुद्रमा हुने ब्लू वेल सबैभन्दा ठुलो माछो र धरतीमा हुने सबैभन्दा ठुलो चाहिँ जनावर हात्ती होइन, यी सबैले चाहिँ आफ्नो धर्म छाड्यो भने के हुन्छ? धर्म छाड्यो भने तपाईँको चाहिँ नि त्यो विवेकहीन चाहिँ नि तपाईँको चाहिँ नि विवेक रहँदैन कि आफ्नो धर्म आफ्ना पिता पुर्खादेखि जुन जुन धर्म क्रिस्चियनले पनि तपाईँको चाहिँ छाड्यो भने उसलाई पनि चाहिँ तपाईँको राम्रो भएको चाहिँ यो संसारका धेरै उदाहरणहरूले चाहिँ पुष्टि गरेको छ है। मुसलमानहरूले चाहिँ मैले भने नि धर्म छाड्दाखेरि चाहिँ त्यहाँ के भयो होइन, त्यहाँ लेबनानको मैले अघि जुन उदाहरण दिएँ, यस्ता धेरै घटनाहरूले के भन्छ अन्ततोगत्ता मान्छेलाई चाहिँ तपाईँको चाहिँ पशुभन्दा पनि तल्लो दर्जामा पुर्याउँछ र उही मारकाट लडाइँ नै हुन्छ होइन। मारकाट लडाइँ हुन्छ, माछाहरू पनि होइन पानीमा हामी देख्छौँ नि खोलातिर झैझगडा गर्छन् आफ्नै समुदायभित्रकै, ए बाजाबाज गरिराखेका हुन्छन्, तर पानी नै सुकाउने चाहिँ कहिले पनि कुरा गर्दैन। पानी नै सकाउनुपर्छ, खोलै सुकाउनुपर्छ भन्ने विषयमा माछाहरू कहिले झगडा गरेर देख्दैनौँ। हामी त हाम्रो चाहिँ मानव सभ्यताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अस्तित्व जुन छ त्यसलाई नि नामेट पार्नको निमित्त चाहिँ के छ भन्दाखेरि हामी चाहिँ नि अहिले सक्रिय भइरहेका छौँ। त्यो चाहिँ तपाईँको सुनसरीको चाहिँ नि त्यो द्वन्द्व त्यसैको एउटा उपज हो, त्यो सानो चाहिँ झिल्को मात्रै हो। अब चराहरू पनि बाँच्छन् जुत्छन्, झगडा गर्छन्, तर आकाशै भत्काउँ आकाशै सिद्ध्याइदिउँ चाहिँ भन्दैनन् है। यो धरती हामी सबैको साझा हो। यसमा चाहिँ नि हरेक चाहिँ तपाईँको जाति छौँ, हरेक भाषा छन् यसमा, हरेक चाहिँ धर्महरू छन्। एकले अर्काको चाहिँ तपाईँको चाहिँ सम्मान गर्न सकेनौँ भने अन्ततोगत्ता हुने त तपाईँको संहारै हो। संहारले चाहिँ तपाईँको चाहिँ नि कसैको उन्नति प्रगति म हुन्छ भन्ने चाहिँ विषयमा म विश्वास त छँदा पनि छैन। संसारले चाहिँ यसमा चाहिँ तपाईँको विश्वास गर्छ जस्तो मलाई लाग्दैन। अब रुवान्डाको त त्यो 62सम्म 3 वर्ष यिनीहरूले रिहर्सल गराए। रिहर्सल गराइसके पछाडि अन्ततोगत्ता वास्तविक नरसंहार चाहिँ 94मा भयो कि 1994मा भयो। त्यहाँनिर चाहिँ के छ भन्दा त्यो बेला जुन नरसंहार गराइयो नि त्यहाँ एउटा क्रिस्चियन डेमोक्रेटिक भन्ने चाहिँ एउटा चाहिँ यिनीहरूले चाहिँ एउटा सङ्गठन पनि बनाएको थिए। पुरै चाहिँ हात हतियार अब सप्लाई गर्नेले सप्लाई गरे, अब हानाहान छ हानाहान छ, रोग शोक र भोकले धेरै मरे। किनभने अधिकांश खेती गर्ने समयमा सबै हुतुले तुसी देख्नु नहुने, तुसीले हुतु देख्नु नहुने, कति 8 लाख त तुसी मरेका छन् है त्यहाँ, र 2 लाखभन्दा बढी त हुतु पनि मरे। अब पछि चाहिँ नि तपाईँको त्यो सप्लाई गर्ने त्यो जुन हतियार बन्दुकको चाहिँ गोली सप्लाई गर्ने सप्लायर्सलाई अब पुग्यो उसलाई, यति भए भइगयो भन्ने भएपछि गोली दिँदैन। गोली नदिइसके पछाडि त तपाईँको चाहिँ AK-47 हुन् कि M60 हुन् कि गिगल हुन् कि SLR हुन् कि 303, त्यो के हो लौरो बराबर त हो नि। अनि त्यहाँबाट झसङ्ग भएछन् होइन, हामी किन लडिरहेका छौँ, एकले अर्कालाई चाहिँ नि तपाईँको चाहिँ नि होइन साह्रै मिलेको चाहिँ नि हो त्यो रुवान्डामा हुतु र तुसी। हेर्नुहोस् त धर्मान्तरणले त्यहाँ कस्तो नरसंहार ल्यायो। त्यति बेला चाहिँ नि अमेरिकी राष्ट्रपति बिल क्लिन्टन नै थिए हो, बिल क्लिन्टनले नै भने हामीले चाहेका थियौँ भने रुवान्डाको नरसंहार रोक्न सक्थ्यौँ भनेपछि चाहिँ नि लडाइँ कसले गराएछ र कसले आफ्नो अभिष्ट पुरा गर्ने भएछ। ल हेर्नुहोस्, देख्दाखेरि चाहिँ हामी त्यहाँका हुतुका एक दुईजना ती त बिचरा बुखियाचाहरू हुन्, बुखियाचा के बुखियाचाको काम गर्छन् नरसंहार र चाहिँ नि अन्तिममा चाहिँ नि अन्ततोगत्ता सत्ताको चाहिँ तर मार्ने। जस्तो यहाँ 10 वर्ष चाहिँ नि तपाईँको चाहिँ नि ए यो र त्यो भन्दै चाहिँ लडायो नि त बिचरा ती लड्ने पीडितहरू अहिले कतिपय चाहिँ नि अधिकांश चाहिँ नि मरुभूमितिरै चाहिँ नि तपाईँको होइन उता भाँसिनुपर्ने चाहिँ नि तपाईँको बाध्यता पऱ्यो। अनि भारतकै चाहिँ नि तपाईँको चाहिँ नि दिल्लीमा चाहिँ नि बसेर चाहिँ नि हसुरेर चाहिँ नि यहाँ मान्छे होइन लडाउने गरिबका छोराछोरी लडाउनेहरू प्रधानमन्त्री भए। अनि त्यो निर्देशन दिने चाहिँ नि तपाईँको चाहिँ नि एजेन्टहरू चाहिँ तपाईँको चाहिँ के छन् मन्त्री भएर मन्त्री भए, अहिले सांसद छन्, के के छन्, सेवा सुविधा बना के खाछन्। ती लड्ने वास्तविक लड्ने लडाकुहरूको लाई अहिले बिहान खाएर बेलुका के खाउँको अवस्था छ। यो नेपालमा मात्र होइन, संसारभरि हुने यस्तै नै हो। किन भन्दाखेरि 46को चाहिँ नि आन्दोलनमा मैले यसो गरेँ उसो गरेको थिएँ, गरे पनि हो है। मैले चाहिँ गिरिजा बाबुले भन्दा यसो गरेँ, ढिस्कानाले गर्दा यसो गरेँ, फलानालाई मैले यसो गरेको थिएँ उसो गरेको थिएँ, गरे पनि हो। मैले वडाध्यक्षको पनि टिकट पाइनँ हजुर भन्छन् कोही पीडा, म एमालेमा लागेर यसो गरेँ, म माओवादीमा लागेर उसो गरेँ, केही पाउँदैनन्।
किनभने पहिले नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कसलाई कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ पदस्थापन गरिदिनु पर्ने त्यो पर्दा पछाडि पहिले नै डिजाइन तयार हुन्छ। त्यो अरू लहै लहैमा लाग्ने त जतिसुकै योगदानका चाहिँ कुरा गरौँ, जे जे गरौँ त्यो अर्थै हुँदैन। जस्तो 24 गते, 23 गते र 24 गते यो एकैचोटि भएको थियो, यो 8 महिना अगाडिदेखिको चाहिँ तपाईँको सबै टाकटुक भइरहेको थियो। अनि जसलाई चाहिँ तपाईँको चाहिँ त्यो ल्याएर राखिदिनु पऱ्यो नि, सुशीलालाई ठ्याक्क ल्याएर राखिदिनु पऱ्यो, पहिले नै चाहिँ पर्दा पछाडि तयार भइसकेको थियो। र चुनावमा चाहिँ कसलाई कहाँ कहाँबाट ल्याउने त्यो सबै छनौट भइसकेको थियो, त्यही अनुसारले यिनीहरू चाहिँ आए यहाँ। र त्यो 23 र 24 गते सक्रिय चाहिँ तपाईँको भूमिका जिम्मेवार गर्ने जुन जुन हुन्छ नि त्यो टिमदेखि बाहिरकाले, मैले पनि यसो गरेको थिएँ उसो गरेको थिएँ, उनीहरूले केही पनि पाउँदैनन्। कतिपय त चाहिँ किन त्यसो गरिस् भनेर चाहिँ प्रहरीले चाहिँ तपाईँको चाहिँ मुद्दा चलाएर खोरमा जागिसकेको अवस्था छ। तर चाहिँ वास्तविक चाहिँ तपाईँको चाहिँ जो हुन्छन् नि मुखियाचाहरू, उनीहरू अहिले शासन सत्तामा छन्। यो नेपालमा मात्र होइन, संसारभरि हुने त्यही हो। त्यो बिचरा चाहिँ त्यो बङ्गलादेशमा त्यत्रो चाहिँ आन्दोलन भयो, शेख हसिना चाहिँ भागेर यता चाहिँ शरण लिन आएको थिइन् इन्डियामा, त्यो युनुस अन्सारी भन्नेलाई कहाँबाट ल्याएर राखिदिए। यस्ता प्रशस्तै छन् उदाहरण। अब यो चाहिँ 94मा अब सके हुन त अब त्यहाँनिर तुस्सी जातिकै होला ती राष्ट्रपति पल कागामे भन्ने चाहिँ नि त्यहाँ आएको थिए होइन, उनी अब त्यहाँको चाहिँ नि अब राष्ट्र प्रमुख नै छन्। तर उनको शासन चाहिँ एकदम कठोर के, तर कठोर भए पनि उनले चाहिँ नि के गरे भन्दाखेरि विकासको मोडल हेर्नु पर्यो भने अहिले चाहिँ नि त्यत्रो ध्रुवका चाहिँ तपाईँको चाहिँ नि नेताहरू होइन, जो जो छन् ब्युरोक्रेसीका भए जो जो भए, रुवान्डाको उदाहरणहरू चाहिँ लिए काफी हुन्छ है। किनभने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि जुन उनले विकासको चाहिँ नि खाका तयार गरे, जुन मोडल ल्याएर जुन हिसाबले चाहिँ नि उनले चाहिँ नि रुवान्डालाई चाहिँ तपाईँको चाहिँ नि विकासको गतिमा अगाडि त्यहाँ, ओहो अहिले त चाहिँ नि तपाईँको चाहिँ नि अफ्रिकी राष्ट्र रुवान्डाको त यस्तो चाहिँ नि यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ एउटा भनाइ नै छ, गिभन फ्रिडम टेकन एडभान्टेज। जति बढी चाहिँ नि जनतालाई स्वतन्त्रता दियो नि त्यति बढी चाहिँ नि तपाईँको चाहिँ नि राज्यबाट चाहिँ अपेक्षा गर्ने, जुन राज्यको चाहिँ ढिकुटीमा त्यो छ कि छैन त्यो नबुझ्ने, अनि लहै लहैमा जस्तै यिनै अहिलेका जुन सत्ताधारीहरू छन् हिजो के भन्थे आज के गरिरहेका छन्, त्यो हुँदो रहेछ। आफूसँग जे जति छ त्यो पो प्रोभाइड गर्न सकिन्छ जनतालाई। र नेपाल जस्तो देशमा र ती मैले दिएका उदाहरण दिएका देशहरूमा शासन चाहिँ यो चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यसले हुँदैन। शासन त कठोर नै चाहिन्छ, चाहे जोसुकैले नेतृत्व गरोस्, तर देश र जनताप्रति चाहिँ तपाईँ इमान्दार भएर एकदम कठोर शासन, निरङ्कुश शासन नै चलाउनु पर्ने आवश्यकता चाहिँ मैले नेपालमा पनि एकदम देखिरहेको छु। यो साह्रै भएन, एकले अर्कालाई नमान्ने, अर्काले अर्कालाई नमान्ने, आफ्नै समुदाय आफ्नै धर्मभित्रै पनि चाहिँ तपाईँको चाहिँ व्यापक चाहिँ यो किसिमको चाहिँ नि होइन गुटबन्दी भइसके पछाडि हामी कहाँ जाने, अनि के गर्न खोज्दैछौँ हामी चाहिँ? त्यहाँ त्यही रुवान्डामा होइन, हुतु र तुसी वल्लो घरमा चाहिँ तपाईँको केही पाक्दैछ भने ओहो छिमेकी दिदी ल मेरोमा मैले यो दाल मेरोमा पाएको, तपाईँले के तरकारी पकाएको छ भने मैले फुच्चेलाई पठाएको छु दिनु है। हाम्रो पनि त्यही होइन समाज। वल्लो घरमा के पाकेको छ, ए काकी मै पार्नुभयो आज, ए पारियो नि, ए लु मैले चाहिँ नि फुच्चेलाई पठाइदिएको छु है, ए हुन्छ नि, टक्क ल्यायो, ल हामीले पनि आज यो बनाएका छौँ नयाँ परिकार, ल फलानु चिजको चाहिँ अचार है यो माथि चाहिँ पाहाडबाट यहाँ पाहुना आउनु भएको थियो, उहाँहरूले ल्याउनु भएको छ, ए हो र ल। यसरी चाहिँ मिलेर बसेको समाज वास्तवमा यो चाहिँ नआउनु पर्ने समयमा मुलुकमा बौद्ध लाएर यो हाम्रो चाहिँ मिलेको समाजलाई भाँडियो। अब यसो भन्दाखेरि कतिपय के भन्छन् भने तैँ बाहुनले मात्रै जानेको छस्, तँलाई मात्रै शासन सत्ता चाहियो। मलाई मात्रै शासन सत्ता चाहियो भने होइन, मैले कहाँ भनेको छु, मैले त के भनिरहेको छु भने जसको जुन योग्यता, दक्षता र क्षमता छ त्यो अनुसारको चाहिँ राज्यले उसलाई जिम्मेवारी दिनुपर्छ भन्छु। जस्तो मेरो के छ योग्यता, मैले त राज्यलाई प्रस्तुत गर्ने हो नि त, ल है यसो गरौँ भन्ने हो, त्यो अनुसारको जिम्मेवारी राज्यले दियो भने गर्नुपर्छ। तर राज्य सञ्चालक चाहिँ तपाईँको चाहिँ के छ भने सम्प्रभुता नेपालको हुनु पर्यो, नेपाली नै हुनु पर्यो कि अर्काले लादिएको सम्प्रभुतामा चाहिँ केही पनि गर्न सकिँदैन। देश दिन दुई गुणा रात चौगुणा चाहिँ के छ भने द्वन्द्वमा भाँस्छ, भाँसिन्छ। नेपाल मात्रै होइन, संसारका हरेक राष्ट्रहरूको चाहिँ नियति त्यही हुन्छ। अब लडाउने भिडाउने त छँदैछ। अब अमेरिका जस्तो चाहिँ नि तपाईँको चाहिँ नि समृद्धशाली मुलुक होइन, अब ऊ संसारको चाहिँ नि अब सबैभन्दा चाहिँ हर्ताकर्ता मै हुँ भन्छ, मैले भनेको मान्नुपर्छ, होइन भने ठोकिदिन्छु भन्छ, उसले त ठोकिदिन्छ है। उसँगको चाहिँ नि अब मित्रवत व्यवहार गरौँ घाँडो हो, घाँडो है। अस्ति चाहिँ तपाईँको चाहिँ इरानमा त्यो प्रारम्भिक चरणमा आक्रमण गर्दाखेरि त्यहाँ इरानले चाहिँ हानेछ त्यो जुन उसको प्रतिरक्षा प्रणाली कहाँ कहाँ राखेको छ, डाङडुङ बडाङबुडुङ पारिदिएको। अब छैन, अब के गर्ने, कहाँ बनाउँ अहिले भनौँ, अहिलेको भरे बन्दैन, अब आफू आफ्नो देशमा राखेको ल्याउने कुरो भएन। अनि के गर्ने त छेउछाउमा चाहिँ भन्दाखेरि दक्षिण कोरियामा चाहिँ नि राखेको रहेछ, त्यहाँ पनि उत्तरले हान्छ कि भनेर त्यो चाहिँ नि राख्नु पऱ्यो नि त सूचनाको त। उठाएर ल्याइसके पछाडि कोरियनहरू पनि अब चाहिँ नि भिच्के, किनभने दक्षिण कोरिया र अमेरिकाको मित्रता राम्रो छ, धन्न जापानबाट चाहिँ उठाएनछन्। अब खाडी राष्ट्रहरू पनि त अधिकांश अमेरिकी सेनाको चाहिँ बेस क्याम्प त्यहाँ रहेको र त्यहाँको चाहिँ नि अब होइन इन्धनहरू चाहिँ उतै चाहिँ भइरहेका कुराहरू त अब हामीले छर्लङ्ग बुझेका छौँ। सम्बन्ध राम्रो हुँदाखेरि पनि उपाय छैन। अब अलिकति चाहिँ नि सम्बन्ध बिग्रियो खराब भयो भनेदेखि त अब सिरियामा के भयो थाहा छँदैछ तपाईँ हामीलाई। भेनेजुएलामा त चाहिँ तपाईँको राष्ट्रपतिलाई नै उठाएर लगिदियो, संसारले कोही केही बोल्ने ठाउँ छैन, बोले पनि अब केही हुनेवाला छैन। अनि सँगै ल हुन्छ हजुर भनौँ, त्यो इरान र चाहिँ तपाईँको चाहिँ नि इराकको लडाइँ लडाइदिए के, त्यसको फेरि कथा छुट्टै छ। यता इरान चाहिँ नि तपाईँको चाहिँ नि सिया बाहुल्य, उता इराक चाहिँ सुन्नी बाहुल्य कि, त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि 8 वर्ष लडाइँ लडाइदिए। त्यो गरेछन् के भन्दाखेरि जस्तो नेपाल र चाहिँ नि भारतको पनि जुन सीमा छ नि त, मानिलिउँ है, मैले चाहिँ एउटा उदाहरण मात्रै दिएको, विराटनगरको रानी होइन, विराटनगरको रानी तलतिरपट्टि भारत, यता माथि हामी चाहिँ नेपाल भइगयो। अब अमेरिकन वासिङटन पोस्ट भन्ने पत्रिका, वासिङटन पोस्ट नै होला, के गर्दैछ भन्दाखेरि यति ट्रिलियन चाहिँ नि तेल र ग्यासको भण्डार चाहिँ विराटनगर रानीमा छ भनेर चाहिँ नि, विराटनगर पनि रानीमा छ भनिसके पछाडि अब तलतिर मित्र राष्ट्र भारत ए त्यहाँ छ, जस्तो मोरङको भाउन्नेमा छ है तेल र ग्यास। यो चाहिँ तपाईँको बौद्ध लाउनुभन्दा अगाडि सबै चाहिँ तयार गरेर राखेको हो त्यो हामीले। अब भारतले पनि चाहिँ नि अब चन्द्रशेखर लगायतका नेताहरू यहाँ पठाएर चाहिँ गड्याङगुडुङ गर्न लाग्यो, नाकाबन्दी उसले गरिदिएकै थियो, यो हामी सबैलाई थाहा छ। त्यो जर्मनबाट चाहिँ नि त्यो तपाईँको चाहिँ नि रिफाइन गर्ने मेसिन पनि चाहिँ नि हामीले चाहिँ ल्याउने होइन टाकटुक मिलाएका थियौँ। भारतले चाहिँ नि के गर्यो भन्दाखेरि त्यो जुन महेन्द्र राजमार्ग अन्तर्गतका जति पनि पुलहरू छन् त्यो पूर्व चाहिँ त्यो भारतकै सहयोगमा चाहिँ होइन त्यो निर्माण गरिएका हुन्। त्यो त हामीले बनाइदिए पुल नि कहाँ त मेसिन थेग्न सक्छ, सक्दैन भनिसके पछाडि ल अब ल्याउने पो साँच्चै उत्पादन, फेरि उसको आसामको चाहिँ सुख छ अरे त्यो मोरङ भाउन्नेको होइन। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि हिजो अस्तिसम्म यो इस्टर्न नगर के, त्यही भएर ल ओलीका पालामा चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि यहाँ मोरङको भाउन्नेमा चाहिँ नि तेल र ग्यासको चाहिँ नि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि भेट्यो खानी भनेर चाहिँ नि सामाजिक सञ्जालभरि पोस्ट्याएका थिए। यो के खाएपछि यस्तो बुद्धि आउँछ टोली हो तिमीहरूलाई, नगर न, भएको जे हो त्यो चाहिँ गरौँ के। अनि त्यो चाहिँ तपाईँको त्यसै त्यो यो 46 साल पछाडि यी तपाईँहरूलाई अचम्म लाग्ला, हामी जुन काठमाडौँमा बसिरहेछौँ नि, काठमाडौँ ललितपुर भक्तपुर, यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? केपी शर्मा ओलीले एकपल्ट भन्नुभएको थियो, अब यो यसरी काँधमा सिलिन्डर बोकेर उकाली ओह्राली गर्ने होइन है, घर घरमा चुलो चुलोमा म पाइप पुर्याइदिन्छु। कतिको स्मरण गर्नुभएको छ होइन? त्यो असम्भव होइन नि, त्यो सम्भव हो। त्यो मिथेन ग्यास हो। त्यो मिथेन ग्यासको अथाह भण्डारमाथि काठमाडौँ, ललितपुर र भक्तपुर यो छ, यो ठाउँ अथाह भण्डार छ यो खनिजको। र तपाईँहरूलाई अर्को कुरो, यो सिसडोल बन्चारे डाँडामा जुन चाहिँ फोहोर होइन लगेर त्यहाँ डम्प गरिन्छ नि, यसको कथा अर्कै छ होइन। यसमा त अघि मैले मनिषा कोइरालाको थोरै प्रसङ्ग गरेको थिएँ, उनी जोडिन्छन्, उनका श्रीमान होइन सम्राट दाहाल भन्ने जस्तो लाग्छ मलाई, उनीले न्युजिल्यान्डमा यो फोहोर व्यवस्थापन सम्बन्धी राम्रो अध्ययन गरेका चाहिँ तपाईँको अध्येता गिरिजा चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि ल मसँग यो प्लान छ, अब यो फोहोरलाई मोहोर बनाउनु पर्छ, ससुरानी भइसके पछाडि त होला भन्ने भयो। सुजतालाई गएर सोध्नु भने सुजताले नि कमिसन मागिन् क्यारे, सम्राट दाहाल बिच्केर चाहिँ नि पछि सम्बन्ध पनि विच्छेद भयो मनिषाजीको है। यो त के मात्रै छैन कि नेपालमा। अब हामी त्यस्तो अथाह चाहिँ नि तपाईँको चाहिँ नि होइन भण्डारमाथि छौँ। अब हामी चाहिँ तपाईँको चाहिँ नि आधा लिटर सिलिन्डर लिनका लागि चाहिँ नि हप्तौँ महिनौसम्म कहिलेकाहीँ त कति पीडा छ त्यो भोग्नेलाई होइन, त्यो थाहा छ। अब यस्तो हुँदाहुँदै अब सबै चाहिँ नि यो बुखेचाहरूको कारणले गर्दाखेरि हामीले कहिले उन्नति प्रगति गर्न सकेनौँ। तीमाथि चाहिँ नि कहिले जातीय द्वन्द्व गराइदिन्छन्, कहिले धार्मिक द्वन्द्व होइन, अब राजनीतिक द्वन्द्व त आफ्नो ठाउँमा छँदैछ। अमेरिका जस्तो चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रमा के हो त, त्यो रेड इन्डियनको चाहिँ नि त्यो जुन प्रसङ्ग हामीले चल्छौँ नि बिचरा, अब अहिले चाहिँ नि हाम्रो जस्तो देशलाई, नेपाललाई मात्रै होइन, जस्तो त्यो पीडा त भारतमा पनि छ, बङ्गलादेशमा पनि छ, म्यानमारमा पनि छ, विश्वका चाहिँ नि प्राय हरेक राष्ट्रहरूमा चाहिँ नि यो समस्या चाहिँ छ। जस्तो के छ भन्दाखेरि तिमीहरू आदिवासी, जनजाति, दलित, पीडित, पिछडिएको वर्ग, कोनि के महिला उत्थान, कोनि के पुनरुत्थान आदि इत्यादि चाहिँ नि डामाडोल चाहिँ नि गराइदिन्छन् होइन। अनि त्यो भइसके पछाडि युरोपबाट चाहिँ नि कतिपय त हिटलरले पनि पीडित बनाएकाहरूलाई पनि अब युरोपबाट चाहिँ नि गए अब उता अमेरिकातिर होइन। र त्योभन्दा अगाडि यिनीहरूले 1830मा चाहिँ एउटा चाहिँ त्यो कानुन ल्याए कि, कानुन ल्याइसके पछाडि त्यहाँका रेड इन्डियनहरूलाई चाहिँ विस्थापित गर्नुपर्ने चाहिँ नि कानुन थियो। त्यो युरोपबाट चाहिँ नि त्यो बिफर होइन, त्यो हैजा विभिन्न किसिमका सर्व रोगहरू पनि लिएर युरोपियनहरू त्यहाँ पुगेका थिए। त्यो रोग सरेर पनि बिचरा रेड इन्डियनहरू चाहिँ धेरै मरे त्यहाँ। र त्यहाँबाट चाहिँ नि अमेरिकाबाट विस्थापित गर्ने नै कानुन ल्याइसके पछाडि त बिचराहरू ती रेड इन्डियनहरू होइन, भोकले र भोकै मरे नि बिचराहरू, भोक र चाहिँ जाडोले कठ्याङ्ग्रेर मरे। अब ऊ अहिले हामीलाई संसारभरि के भन्छ भनेदेखि मानव अधिकारको चाहिँ नि हवाला दिन्छ। यो के खालको हो, यो कसो हो? र कतिपय चाहिँ तपाईँको चाहिँ नि विषयमा यो अलिकति लामो पनि भयो। जाँदा जाँदै मैले एउटा चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने यो कतिपय चाहिँ नि कस्तो चाहिँ नि पढ्न पाइन्छ, देख्न पाइन्छ, यसो श्रव्य दृश्यहरू चाहिँ नि होइन, यसो हेर्दाखेरि जस्तो पहिले चाहिँ हामी यो हिन्दू हौँ कि मुस्लिम हौँ कि बुद्धिस्ट हौँ कि क्रिस्चियन हुन् कि यो जैन हौँ कि सिख हुन् कि किराँत हुन्, यीसँग टाउको नदुखाउँ के, पहिले हामी मानिस हौँ भन्ने बुझौँ कि। जस्तो म चाहिँ नि होटलमा जान्छु, भोक लाग्छ, केही मैले अर्डर गरेँ, मैले चाउमिन मागेँ भने चाउमिनै दिने हो, मोमो मागेँ मोमो, के माग्ने त, पिज्जा खाने कि बर्गर खाने हो कि सुक्खा रोटी खाने हो कि बटर हालेको चाहिँ रोटी, के माग्ने हो उसले त्यो दिन्छ होइन। भनेपछि को कुन धर्ममा होइन धर्मावलम्बीको चाहिँ गर्भमा रहन्छ त्यो चाहिँ नवजात शिशुलाई के थाहा होइन, त्यो त भ्रूण जुन बसिया हुन्छ उसलाई के थाहा। अब कोही चाहिँ नि तपाईँको चाहिँ नि मुस्लिम समुदायमा चाहिँ भयो, अब त्यो बिचरा त्यो थाहा हुँदैन। कतिपय चाहिँ तपाईँको आतङ्कवादी चाहिँ नि तपाईँको चाहिँ नि यो मैले कुनै धर्ममा जोडे होइन, धर्मप्रति मेरो चाहिँ नि त्यो सबै धर्मप्रति मेरो चाहिँ नि होइन सम्मान छ, किनभने यो धार्मिक चाहिँ नि विवाद गरेर चाहिँ नि बखेडा गरेर चाहिँ नि लफडालाई चाहिँ लम्ब्याउनु हुँदैन, पहिले हामी मानिस बनौँ। र कतिपय चाहिँ नि पुस्तकहरूका आधारमा मैले भनिरहेको छु, श्रव्य दृश्यका आधारमा। ल जस्तो भारतमा पनि कतिपय ठाउँमा चाहिँ नि आतङ्कवादी हमला भयो भन्ने सुनिन्छ नि त। ल हेर बाबु, किनभने भारतको विकासलाई रोक्नु छ, ऊ अहिले चाहिँ तपाईँको विश्वको चाहिँ तपाईँको चाहिँ चौथो चाहिँ अर्थतन्त्रमा ऊ आएको छ कि ऊ थर्ड हुँदै जापानलाई जितिसकेको छ नि त भारतले होइन, थर्ड हुँदै सेकेन्डमा आउने हो, सेकेन्ड हुँदै फर्स्टमा जाने, उसको चाहिँ त्यो छ। तर के गर्दा यसलाई डिस्टर्ब कसरी गर्ने भन्दाखेरि मैले अघि नै भने पाकिस्तान र चाहिँ भारत चाहिँ तपाईँको चाहिँ नि धर्मको आधारले विभाजन भयो। अनि अर्को राष्ट्रले न त पाकिस्तानीले गरे हुन्छ, न बङ्गलादेशीले, न भारतीय कसैले गरे हुँदैन। गर्छन् के भन्दाखेरि फन्ड आउँछ कहीँबाट होइन, मानिलिउँ 10 करोड होइन, 10 करोडको फन्ड एउटालाई आयो, ठेकेदार हुन्छ एउटा, अनि के गर्छ भन्दाखेरि ल यसले आतङ्कवादी फलाना ठाउँमा चाहिँ गराइदिए है दङ्गा भने हुन्छ। अब त्यो 10 करोड चाहिँ पाउने जो ठेकेदार हुन्छ उसले के गर्छ भने सोझा सादा बिचरा गरिब दुखीका चाहिँ होइन, गरिब दुखी परिवारका कोही एउटा सदस्यलाई ल तैँले यो चाहिँ ठाउँमा, मैले उदाहरण दिएँ है, यो ठाउँमा गएर चाहिँ तैँले यसो गर, तँ त मर्छस् होइन, तैँले जन्नत पाउँछस् भनेको स्वर्गमा तेरो चाहिँ बास हुन्छ, भगवान्ले तँलाई त्यहाँ लान्छन्, त्यहाँ तैँले यो काम गर, तेरो परिवारलाई चाहिँ हामी चाहिँ हेर्छौँ, ल तेरो परिवारलाई चाहिँ केही कुनै किसिमको दुःख हुँदैन भनिसके पछाडि के गरिदिँदा रहेछन् भन्दाखेरि 10 करोड त उसले पायो नि त कुनै चाहिँ अर्कै होइन शक्ति राष्ट्रबाट, अनि उसले चाहिँ 10-20 लाख चाहिँ टोकन बनाइदिँदो रहेछ, बाबु तैँले यति गरिसके पछाडि अरू करोड चाहिँ परिवारलाई दिन्छौँ भन्ने ऊ आफ्नो होइन सुसाइड गर्छ। यो मैले भारत र पाकिस्तानको मात्रै उदाहरण दिएँ होइन, यो चाहिँ मैले एउटा छिमेकी राष्ट्र भएको हुनाले मैले सजिलो होस् बुझ्नका लागि भनेर यो अन्य अन्य राष्ट्रमा हुने चाहिँ यस्तै यस्तै हो। अनि ड्याममा ऊ हुन्छ, अनि घरका परिवारले त खोज्छन् नि त, अब हामीलाई यति दिन्छु भनेको छ, मेरो छोरो त मऱ्यो बिचरा आत्मघाती बम चाहिँ गरेर होइन। अन्त खोज्दाखेरि त्यो भेट्दैन, नभेटे पछाडि फेरि के हुन्छ भने त्यसैको ब्रान्चमा अर्को के, ए त्यसले दिएन तेरो छोरो त मारो है, त्यसलाई पनि छोड्नु हुँदैन, त्यो अहिले चाहिँ नि मुम्बईको फलाना ठाउँमा लुकेर बस्या छ, ल खर्च म दिन्छु त्यसलाई उडा भन्छन्। त्यो त्यहाँ बस्या पनि हुँदैन, अनि आएर अर्को चाहिँ आत्मघाती विस्फोट। यस्तो भए हुनाले यो हेर्नुहोस्, यो जातीय धार्मिक द्वन्द्वले, यो भौगोलिक द्वन्द्वले होइन, यो कसैलाई पनि चाहिँ उन्नति र प्रगतिको मार्गमा लाँदैन। जस्तो एकपल्ट चाहिँ इराकमा हाम्रा अनाहकमा नेपालीहरू चाहिँ 12 जनाको चाहिँ हत्या गरे, त्यो चाहिँ कुनै मुस्लिमले गरेका थिएनन्, किनभने त्यो नितान्त आतङ्ककारी हमला थियो कि हाम्रा चाहिँ निर्दोष नेपाली दाजुभाइहरूलाई। किनभने आतङ्ककारीको न देश हुन्छ न धर्म हुन्छ, कुनै जातै हुँदैन कि विशुद्ध ऊ आतङ्ककारी हो। त्यसको सिलसिलामा यहाँ चाहिँ नेपालमा रहेको दरबार मार्गदेखि तलतिरपट्टि जामे मस्जिद लगायतका चाहिँ मुलुकका धेरै चाहिँ मस्जिदहरूमा चाहिँ आक्रमण भयो नि त होइन। पछि चाहिँ त्यो बेला त मुलुकमा राज संस्था कायम थियो होइन, त्यहाँ अनि मुस्लिम समुदायका अगुवाहरूलाई चाहिँ नि राजाले बोलाएर होइन दरबारमै, यो चाहिँ मेरै मुटुमा चाहिँ गहिरो चाहिँ चोट परेको छ, किनभने राजा भनेको राजा चाहिँ सबैका साझा के, जस्तो हिन्दूका पनि राजा, बौद्धिस्टका राजा, किराँतीका पनि राजा, मुसलमानका राजा। यो देशमा चाहिँ नि मुलुक एकीकरण भएदेखि चाहिँ जो जो बसोबास गरेका छौँ, जो जो जुन जुन ठाउँका छौँ होइन, एउटा एकताको होइन सूत्रमा उन्ने एउटा माल हो, धागोको रूपमा चाहिँ नि अब राजा राज संस्थाले काम गरेकै हो। अब त्यो हामीले चुट्यायौँ, चुट्याएपछि त अब तँ चुचे, अनि तँ थेप्चे, तँ चाहिँ नि मधेसे पहाडे, अनि तँ हिन्दू तँ मुस्लिम हो। यसरी नै गर्दाखेरि चाहिँ नि के छ भने मुलुकको उन्नति प्रगति र समग्र चाहिँ नि तपाईँको नेपाल र नेपालीको उन्नति प्रगति हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। समयमै हामीले चाहिँ नि तपाईँको बुद्धि विवेक प्रयोग गरौँ। एउटा चाहिँ नि हामीलाई अभिभावक चाहिँ मुलुकमा चाहिँ नि अनिवार्य अपरिहार्य चाहिँ नि होइन त्यो चाहिन्थ्यो नै। हामीले चाहिँ नि लहै लहैमा चाहिँ नि हाहुमै चाहिँ नि तपाईँको चाहिँ नि देशद्रोहीका कुरा सुनेर चाहिँ नि हामीले त्यो संस्थालाई पनि चाहिँ के गर्यौँ, बदनामको चाहिँ एउटा होइन बदनाम गरायौँ नि त। त्यो राजा र संस्थाप्रतिको बदनाम थिएन, त्यो नेपाल र नेपालीप्रतिकै चाहिँ नि तपाईँको चाहिँ नि इतिहासमा कालो पोत्ने र तपाईँको चाहिँ नि बदनामी गराउने चाहिँ नि उद्योगमा हामी पनि लाग्यौँ। त्यसको चाहिँ तपाईँको चाहिँ के छ भने फल भोग्दैछौँ, भोग्न अझै बाँकी छ। बेलैमा चाहिँ हामीले बुद्धि पुर्याएनौँ भने। धन्यवाद, नमस्कार।